पप्पी देऊ न, पप्पी ल्याउ न, हो पप्पी देऊ न, हो पप्पी ल्याउ न। सेल्फीको जमाना, सेल्फीको जमाना, हे जानु केही बोल न, लभ you भन न, एक्सेप्ट गर न, फेसबुकमा रिक्वेस्ट पठाएको ओ मलाई कार्ड दिएर फुल अर्कैलाई दियो, यो मुटुमा छुरा रोपी पराईको भइदियो। तिमीलाई आफ्नो ठान्नु, तिमीलाई आफ्नो मान्नु, मेरो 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 ठुलो ठुलो भुल भयो। जति हेऱ्यो हेरिरहु लाग्यो, जति बोले बोलिरहु लाग्यो, माया पनि गरिरहु लाग्यो, छाया पनि परिरहु लाग्यो।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङबाट यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाली साङ्गीतिक आकाशमा उचाइ लिँदै गर्नुभएका उदयमान गायक सुजन तिगेला लिम्बु हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा हार्दिक स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
मजाको टिभीमा र हङकङमा पहिलोपटक आउनु भएको छ, कस्तो फिल भइरहेछ?
मलाई एकदमै राम्रो लागिरहेछ। विशेष गरी चाहिँ अब यहाँको व्यस्तता, यहाँको विकास र यहाँको एउटा नेपालीले नेपालीलाई गर्ने व्यवहार र विशेष गरी कलाकारहरूलाई दिनुभएको माया चाहिँ मलाई अत्यन्तै यो व्यक्त गर्ने शब्द नै छैन हजुर, एकदमै राम्रो लागिरहेछ, रमाइलो भएको छ।
कुराकानी सुरु गर्नुभन्दा अगाडि होइन, तपाईँको जीवनमा तपाईँको साङ्गीतिक पक्षमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँको एउटा पपुलर गीत दर्शकहरूमाझ प्रस्तुत गरिदिनुहोस् ताकि उहाँहरूले ठ्याक्कै सुजन तिगेला आउनुभएछ भनेर चिन्न सक्नुहोस्।
ठिकै छ, मेरो पहिलो एकल एल्बमको गीत राख्न चाहन्छु, के साह्रो ब्युटी बोलको। अरे के साह्रो ब्युटी लुङ्गामा जु हो लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा जु हो लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा जु हो लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो ब्युटी लुङ्गामा जु हो लाखे हो भनिदिउँ कि I love you. अरे के साह्रो, अरे के साह्रो हो, अरे के साह्रो ह्यान्डसम लुङ्गामा जिउ हो लाखे हो भनिदिउँ कि I love you.
Wow, wonderful. सुजनले चाहिँ I love you भन्नु परेको छ कि छैन अहिले?
अहिले I love you धेरै आयो। यो भारतीय गोर्खा भूपू सैनिक सङ्घको कार्यक्रममा पनि एकदमै आएको थियो होइन, एकदमै मन पराइदिनु भयो। हिजो मेरो एकल साँझ पनि थियो, एकदमै खुसी लाग्यो, धेरै मन पराउनु भएको छ। I love you त भइहाल्छ, माया प्रेम एकअर्कामा सद्भाव।
ह्यान्डसम पनि हुनुहुन्छ होइन, भिडियोमा पनि देखिनुहुन्छ, स्वर पनि उत्तिकै दमदार छ।
Thank you so much.
पछिल्लो समय त प्लेब्याक सिङ्गिङ अर्थात् मुभीतिर पनि आफ्नो स्वरहरू दिइराख्नु भएको छ होइन। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ साङ्गीतिक आकाशमा गायनलाई नै किन चुज गर्नुभयो?
एउटा मेरो सानैदेखिको इच्छा पनि हो र यो मेन कुरो चाहिँ के रह्यो भने यसमा चाहिँ एउटा मान्छे जन्मेर एक दिन पक्कै मरिन्छ, यो ध्रुव सत्य हो। अनि यसलाई चाहिँ एउटा सङ्गीत मात्र यस्तो चिज हो, कला मात्र यस्तो चिज हो जो चाहिँ कसै यो एउटा हाम्रो देह मरेर गए पनि नमर्ने चिज हामीले जुन सिर्जना दिन्छौँ त्यो चाहिँ एउटा गीत सङ्गीत अथवा कला क्षेत्र मात्रै हो जस्तो लाग्छ। त्यही कारणले पनि मैले आफू मरेर गए पनि आफ्नो सिर्जनाहरू, आफूले दिएका खुराकहरू चाहिँ कालजयी बनेर कालान्तरसम्म रहिराखोस् भन्ने मेरो एउटा अठोटले नै हो।
यहाँले अघि भनिहाल्नुभयो भारतीय भूपू गोर्खा सैनिकले चाहिँ आयोजना गरेको साँझमा, साङ्गीतिक साँझमा यहाँले प्रस्तुति दिनुभयो होइन। एकदमै यहाँको प्रशंसाहरू सुनिएको थियो दर्शकहरूबाट होइन। पहिलोपटक यहाँले हङकङमा आएर प्रस्तुत गरिरहँदा पनि दर्शकहरूबाट यति धेरै माया र सपोर्ट पाउँछु भन्ने एक्सपेक्टेसन बोकेर आउनु भएको थियो कि?
एक्चुअली मलाई अलिअलि लागेको थियो, तर यतिसम्म लागेको थिएन, किनभने अब सिनियर दाईहरू पनि आउनु भएको थियो होइन, शिवा दाई हुनुहुन्थ्यो। अब यता तपाईँको मिलन अब एउटा लोक गायनमा त धेरै हाइट लिइसक्नु भएको, तर मलाई आफूमा आत्मविश्वास छ र एउटा मलाई चाहिँ गीत सङ्गीत भनेको एउटा रियलिटी हो। लाइफमा मेरो जहिले पनि राम्रै हुन्छ भन्ने धेरैको एउटा चाहिँ भनाइ छ, धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको छ। र मलाई लागेको थियो हङकङमा अब फेरि यङल्यान्ड थिएटरमा त्यसै पनि साउन्ड सिस्टम पनि राम्रो थियो, अलिअलि जमाइयो, समय अलिकति कम्ती भए पनि जस मलाई सम्भवतः लागेको थियो म हङकङमा एउटा सुजन तिगेला लिम्बूको एउटा राम्रै खालको इमेज फर्स्टचोटि भए पनि केही चाहिँ छोडेर जान सक्छु कि भन्ने म पूर्ण विश्वास चाहिँ थियो।
ओके, अभियसली छोड्नुभयो होइन। लगभग 200वटा गीतहरू गाइसकेपछि पछिल्लो दिनमा आएर मात्र क्लिक हुनुभयो भनेपछि नेपाली साङ्गीतिक आकाशमा अघि बढ्नको लागि कतिको सङ्घर्ष, कतिको दुःख, कतिको पापड बेल्नुपर्ने रहेछ?
यो पापड फेल्ने कुरामा चाहिँ मलाई लाग्छ जति धेरै सङ्घर्ष गर्यो, जति धेरै आफूलाई चाहिँ त्यो कुरामा भिजायो होइन, त्यो नै पछि गएर चाहिँ त्यसको रिजल्ट चाहिँ एकदम फाइन आउने गर्छ। मेहनत बिनाको फल चाहिँ त्यो सफलता चुमे तापनि त्यसको चाहिँ अलिकति पछिसम्म टिकाउ हुँदैन, बिकाउ मात्रै हुन सक्छ। त्यस कारणले म यो कुरालाई चाहिँ एकदम पापड होइन, आफूलाई जति सक्दो धेरै चाहिँ निखारेर झन् राम्रो राम्रो कुराहरू निकाल्न चाहिँ मन लाग्छ। पापड पेलिराखेकै छु, पेल्छु पनि, आउँदैन।
ओके, प्लेब्याक सिङ्गिङमा पनि यहाँले सुरु गरिसक्नु भएको छ होइन। यहाँको स्वरहरू विभिन्न चलचित्रमा सुनिन थालेको छ। अहिले मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई सुनाउनुहुन्छ कुनै मुभीबाट?
सुनाइदिउँ, त्यो मैले भर्खर गाएको पनि थिएँ होइन, थोरै एउटा बिचबाट मुभीबाट। पप्पी देऊ न पप्पी ल्याउ न, हो पप्पी देऊ न हो पप्पी ल्याउ न, सेल्फीको जमाना सेल्फीको जमाना, हे जानु केही बोल न, लभ you भन न, एक्सेप्ट गर न, फेसबुकमा रिक्वेस्ट पठाएको, च्याटिङ गर न, मेसेन्जरमा मेसेज पठाएको।
वन्डरफुल, वन्डरफुल, निकै नै राम्रो आवाज छ होइन। त्यो एक खालको गीत जुन प्लेब्याक सिङ्गिङमा चाहिने खालको छ, निकै नै आकर्षक, निकै नै मन पर्यो। ओके, हेयर स्टाइल पनि निकै नै राम्रो बनाउनु भएको छ, कलर पनि डिफ्रेन्ट छ। यो स्पेसली फर हङकङको लागि हो कि के हो?
यो हाम्रो भारतीय गोर्खा भूपू सैनिक सङ्घको आयोजनामा भएको कार्यक्रम हो। उहाँहरूकै स्पोन्सरमा एकजना हाम्रो दिदी हुनुहुन्थ्यो, नेपाली दिदी, उहाँको एक्चुअल मैले अहिले ठ्याक्कै नाम आएन, एचके सैलुन कि के हो, उहाँले चाहिँ हेयर डिजाइन गरिदिनु भयो होइन। अब कस्तो लाग्यो मलाई त थाहा छैन होइन, अब राम्रै भयो होला भन्ने आशा छ, ठिकै।
हिजो भर्खरै सुजन एकल नाइट पनि सम्पन्न भयो होइन। कार्यक्रममा म पनि सहभागी थिएँ। सोल्टिनीहरूबाट निकै नै राम्रो हुटिङहरू पनि सुजनको लागि विशेष गरी आइरहेको थियो होइन। सोल्टिनीहरूले केमा चाहिँ बढीभन्दा बढी प्रशंसा गरेको पाइयो? सुजनको स्वर एकदमै राम्रो होइन, सुजन फिजिकल्ली एकदमै ह्यान्डसम छ, सुजन एकदमै स्टाइलिस छ, कस्तो प्रशंसा गरेको पाइयो?
अब नढाँटी भन्नुपर्दाखेरि अब आफूलाई बढाइ चढाइ गर्नु मलाई आउँदैन होइन, तर विशेष गरी हाम्रो भारतीय गोर्खा भूपू दाईहरूले चाहिँ मेरो नाम बिर्सिएर चाहिँ खालि हिरो मात्रै भन्नुहुन्थ्यो, बिर्सिएर सम्झेर जे भने पनि होइन, खालि हिरो मात्रै भन्नुहुन्थ्यो, अनि तिम्रो नाम चाहिँ हिरो नै हुने भयो भनेर चाहिँ भन्नुभयो होइन। तर मलाई लाग्दैन त्यो होइन। तर सोल्टिनीहरूले चाहिँ अब सोल्टिनीहरूले कसरी भन्ने है, धेरै राम्रै भन्नुभयो, तपाईँले एकदम दमदार गाउनु हुँदो रहेछ, अग्रज दाईहरूसँग पनि तुलना गर्नुभयो र अग्रज दाईहरूको लेभलमा भन्दा कम्ती छैन भन्ने कुरा पनि गर्नुभयो। तर एक्चुअल लाग्छ मलाई अब यो जिउँदो एउटा शरीर, एउटा काँचो शरीर त होइन, भइन्जेल मात्रै राम्रो देखिने, भोलि बुढो हुँदाखेरि चाउरी पर्दाखेरि अब नराम्रो नि हुनसक्छ। अब यो अलिकति अब यस्तै रूप अब भगवान्ले जस्तो दियो त्यही हुने हो। तर अलिकति प्लस चाहिँ के भयो भने अब अलिकति मेरो गायन पनि त्यही खालको अलिकति हाउभाउ खालको छ होइन, अनि गीतहरू पनि त्यस्तै छन्, अनि अलिकति स्वरले पनि प्लस गरेर अलिकति राम्रो देखेको होला मेबी, त्यति नै हो। अब राम्रै भन्नुभएको छ।
ओके, आजै फर्किँदै हुनुहुन्छ नेपाल होइन, अबको प्लान के छ?
अब म जाने बित्तिकै मेरो रेकर्डिङको व्यस्तता छ होइन, रेकर्डिङहरू गर्नुपर्ने छ, आफ्नै प्रोजेक्ट पनि आफै पनि सङ्गीत गर्छु, कम्पोज गर्छु होइन।
अनि त्यो गीतहरूलाई चाहिँ गर्नुपर्नेछ। अलिकति मुभीतिरको पनि छ। विशेष गरी चाहिँ मैले अहिले एल्बमलाई फोकस गरेर एल्बमको अलिकति क्वालिटीयुक्त गीतहरू, जस्तै अहिले बिचमा क्वालिटी खच्किराखेको खण्डमा होइन, अलिकति लाइभ बाजाहरू कम लाउने भइरहेको खण्डमा त्यसलाई चाहिँ एकदमै रिसर्च गरेर आउँदा दिनमा म जति पनि उहाँहरूले दर्शक श्रोताले माया गर्नु भएको छ त्योभन्दा अझ धेरै म निखार ल्याएर क्वालिटी दिएर चाहिँ काम गर्ने योजनामा छु। यहाँ माया पनि धेरै पाएँ, यो मायाले म अलिकति हौसेको पनि छु र अलिकति मलाई चाहिँ यसले चाहिँ तपाईँको चुनौती पनि दिएको छ भन्छु।
ओके, कमिङ आउने कुनै एउटा चर्चित गीत सुनाउन चाहनुहुन्छ जुन तपाईँको ड्रिम प्रोजेक्ट, ड्रिम सङ छ जुन अब चाँडै आउँदैछ?
थोरै सुनाउँछु है, सेन्टिमेन्टल गीत, मेरो आफ्नै कम्पोज हो। मलाई कडा दिएर फुल अर्कैलाई दियो, यो मुटुमा छुरा रोपी पराईको भइदियो। ओ मलाई कडा दिएर फुल अर्कैलाई दियो, यो मुटुमा छुरा रोपी पराईको भइदियो। तिमीलाई आफ्नो ठान्नु, तिमीलाई आफ्नो मान्नु, मेरो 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 ठुलो ठुलो भुल भयो, ठुलो भुल भयो।
Thank you so much Sujan, भेटेर एकदमै खुसी लाग्यो। सुजनलाई नेपाली साङ्गीतिक आकाशमा अझ उचाइमा पुगेको देख्न पाइयोस् होइन, सुजनको यो मिठो आवाज अझै पनि हामी सुन्न पाऊँ होइन, दर्शकहरूले त्यही चाहना गरिराख्नु भएको छ, किनकि सुजनको प्रस्तुतिमा दर्शकहरूको वान्स मोर र वाहा वाही हामीले नजिकबाट देखिसकेका छौँ। जाँदा जाँदै मजाको टिभी हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई के भन्नु छ?
सर्वप्रथम त हाम्रो यो मजाको टिभीलाई एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँलाई व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र यता क्यामेराम्यानमा रहनुहुने आदरणीय दाई हरियाङ तिगेला बुलेटज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो संसारभरि हेरिराख्नुभएका तमाम आदरणीय दर्शक श्रोता माझमा म सुजन तिगेलाको एकदमै कोटी कोटी प्रणाम गर्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने कलाकारले खोज्ने त्यही माया हो, त्यही माया दिनुहोस् र सही नेपाली गीत सङ्गीतलाई चाहिँ र एउटा क्वालिटीलाई चाहिँ यहाँहरूले चाहिँ मध्यनजर गरेर एउटा आफन्त भन्दा पनि, आफन्त रिलेसनको आधारमा भन्दा पनि नेपाली गीत सङ्गीतलाई चाहिँ कसले चाहिँ राम्रो गरेको छ, कसले चाहिँ क्वालिटी दिने कोसिस गरेको छ, त्यस्तो व्यक्तिलाई उठाउनुहोस् भन्न चाहन्छु। त्यो मलाई नै पर्छ भन्ने पनि छैन, तर जो राम्रो छ हाम्रोलाई होइन राम्रोलाई उठाउनुहोस् भन्न चाहन्छु।
छुट्दा छुट्दै सुजनको स्वरमा हामी मिठो गीत सुन्दै छुट्छौँ, सुनाउनुहुन्छ?
सुनाउँछु। यो बिल्कुलै मेरो नयाँ एल्बम कालजै टूबाट सुनाउन चाहन्छु। यो अस्ति पनि गाएको थिएँ मैले, यसको तत्कालै भिडियो पनि बन्दैछ, त्यो गीत म थोरै राख्न चाहन्छु। जति हेऱ्यो हेरिरहु लाग्यो, जति बोले बोलिरहु लाग्यो, माया पनि गरिरहु लाग्यो, छाया पनि परिरहु लाग्यो। हो जति हेऱ्यो हेरिरहु लाग्यो, जति बोले बोलिरहु लाग्यो, माया पनि गरिरहु लाग्यो, छाया पनि परिरहु लाग्यो। कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप, कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप। शिरबन्दी लाउँदा शिरै सुहाउने, कण्ठहारी लाउँदा झनै सुहाउने। हो शिरबन्दी लाउँदा शिरै सुहाउने, कण्ठहारी लाउँदा झनै सुहाउने, कस्तो रूप रहेछ नि सोल्टिनी ज्यू मनै लोभ्याउने, कस्तो रूप रहेछ नि सोल्टिनी हौ संसार भुलाउने। कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप, कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप। Thank you.
Wonderful, thank you so much Sujan, खुसी लाग्यो। Have a safe journey.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।